यति बेला संसारभर कोरोनाको सन्तास छाएको छ। नेपालमा पनि 5 जनामा कोरोना संक्रमण भएको पुष्टि भइसकेको छ। सरकारले लकडाउन सुरु गरेको 6 दिन बितेपछि आजबाट 8 दिन लकडाउन थप गरेको छ। नेपालमा लकडाउनको सुरुवाती दिनमा धेरै नागरिकहरूले लकडाउनलाई सामान्य रूपमा लिए र धेरै उल्लङ्घन पनि गरे। उर्लाबारी नगरपालिकाका मेयर खड्ग फागोले भने भाटे कारवाही गरेर भए पनि लकडाउन पूर्ण रूपमा पालना गराउन आफै सडकमा उत्रिएका थिए। मेयर आफै भाटे कारवाहीमा उत्रिएपछि केही व्यक्तिहरूले उनको चर्को आलोचना समेत गरेका थिए। त्यसको भोलिपल्टदेखि उनी राहत वितरण कार्यक्रममा समेत सामेल भए। लकडाउनले गर्दा दैनिक ज्याला मजदुरी गरेर खाने थुप्रै नागरिकहरूलाई अहिले दुई छाक टार्न समेत हम्मे हम्मे परेको अवस्था छ। नेपाल सरकार र स्थानीय सरकारले राहतका लागि अहिलेसम्म केही विशेष पहल गरेका छैनन्। नगरपालिकाको बजेटबाट जनतालाई राहत प्रदान गर्न नसके पनि विभिन्न सङ्घ संस्थाहरू र सहृदयी व्यक्तिहरूको सहकार्यमा उर्लाबारीका मेयर खड्ग फागोले गरिब दुखी जनताको घर घरमा गई कुनै पनि व्यक्ति भोको नहोस् भन्ने हेतुले राहत वितरण गरिरहेका छन्। संक्रमण फैलिन नदिनको लागि उनले उपभोक्ताहरूलाई सचेत गराउँदै पसल पसलमा गएर दूरी र रेखाङ्कन समेत गरिदिएका छन्। पसलमा सामान किन्न जाँदा रातो घेराभित्र रहेर निश्चित दूरी कायम गर्दै सामान किन्न घेरा हालिदिएका छन्। उनै मेयर खड्ग फागोसँग गरिएको टेलिफोन कुराकानी आज हामी तपाईहरूलाई प्रस्तुत गर्दैछौँ।
खड्ग सर, स्वागत छ तपाईँलाई।
हवस् हवस्, धन्यवाद हजुर।
के छ सर, अहिले उर्लाबारीको अवस्था के छ?
अहिले उर्लाबारीमा यो जुन चाहिँ तपाईँको चाहिँ लकडाउन चाहिँ एकदम पालना भइरहेछन् होइन, सबै देशव्यापी अथवा उर्लाबारी नगरवासी विशेष गरी अब धन्यवाद गर्न चाहेँ।
हजुर, सुरुको दिनमा जस्तो भाटा लिएर तपाईँ आफै सडकमा जानुपर्ने अवस्था त आएको छैन नि सर अहिले?
सर छैन, अब त करिब करिब नागरिकहरूले पनि बुझ्नुभयो होला होइन, यो तपाईँको चाहिँ कसैको लागि होइन, आम नेपालीको लागि हो भन्ने बुझ्नु होला नि।
त्यही त, अहिले धेरै व्यक्तिहरूमा संक्रमण देखा परेपछि नागरिकहरू पनि अलिकति सचेत हुँदै गएको जस्तो तपाईँलाई लाग्न थाल्यो।
हजुर हजुर हजुर
अनि पछिल्लो दिन फेरि राहत लिएर पनि आफै घर घरमा पुग्नु भएको थियो सर, के के उपलब्ध गराउनु भयो अलिकति जानकारी दिनुहोस् न।
सर, यो हामीले जस्तै दैनिक उपभोग्य चिजहरू छ नि,
हजुर,
खाद्यान्नहरू, त्यो चाहिँ हामी अहिले भर्खर पनि वितरण गरेर आइरहेको छौँ होइन।
कस्तो व्यक्तिहरूलाई वितरण गर्नुभयो सर, के के वितरण गर्नुभयो?
अनि यो चाहिँ हजुरको के छ भने जो अब मजदुरी गर्छन्, मजदुरी गर्दाखेरि तपाईँको चाहिँ मजदुरी गरेर पेट पालो गरेर आएको अवस्थाहरू छन् नि,
हजुर हजुर
दैनिक ल्याएर तपाईँको चाहिँ उहाँहरूले पेट पालो गरेर राख्नु भएकोहरूको लागि हो यो होइन।
हजुर, निम्न आय भएका व्यक्तिहरूको लागि।
जस्तो हामी निम्न आय भएका, जस्तो घरमा अब चामलै छैनन् तपाईँको चाहिँ त्यो त अब बाहिर निस्किनै पर्ने अवस्था हुन्छन्।
हजुर,
भोलि गएर यसले गर्दाखेरि अब चोरी डकैती सङ्क्रमण लगायत तपाईँले चाहिँ भोकै मर्नुपर्ने अवस्थाहरू नहोस् भन्ने खालको हिसाबले हामी त्यो गरिरहेको छौँ।
अभियसली रोगले भन्दा पनि भोकले मर्न पर्ने अवस्था आयो भन्दै आज नेपालगञ्जबाट पनि हामीलाई एउटा भिडियो प्राप्त भएको थियो सर। तपाईँहरूको कामलाई हामी सराहनीय।
यसमा सर तपाईँको चाहिँ भोकले पनि नमरोस् र तपाईँको चाहिँ हिँडेर घरमै पुर्याइदिएपछि बाहिर ननिस्केपछि रोगले पनि नमरोस् भन्ने क्या हजुर।
के छ यसलाई नगरपालिकाले नै सहयोग गरिरहेको छ कि सर तपाईँले आफ्नै बजेटदेखि नै
होइन, हामीले अहिले नगरपालिका कोष चलाएको छैन। यो चाहिँ तपाईँको चाहिँ जो सहयोगी दाताहरू हुन्छन्, अहिले नवीन पौडेलजी हुनुहुन्छ कतारबाट, उहाँले फोन गरेर तपाईँको चाहिँ 50 कार्टन वाइआई जुन दिनुभएको छ त्यो वाइआई हामी यहाँ लोड गर्दैछौँ
हजुर, ए अहिले पनि राहत वितरण गर्ने प्रक्रियामा हुनुहुन्छ?
करिब करिब 24-25 हजारको। भर्खर राहत वितरण गरेर आएर यहाँ उहाँहरूले जुन चाहिँ दिनुभएको छ, उहाँको परिवार आउनु भएको छ, अनि हामी लोड गर्दैछौँ हजुर।
हजुर, ए जनताले कस्तो प्रतिक्रिया दिनुभएको छ सर यो अवस्थामा होइन? तपाईँ आफै एउटा नगर प्रमुख भएर पनि आफै हिँडिरहनु भएको छ, खटिरहनु भएको छ, तपाईँ पनि संक्रमणको जोखिममा हुनुहुन्छ होइन, यसका बावजुद पनि तपाईँ हिँडिरहनु भएको छ, जनताहरूले रेस्पोन्स कस्तो दिनुभएको छ सर?
होइन, अब यसलाई तपाईँको चाहिँ आफ्नो क्रिया प्रतिक्रिया छन् हजुर। अब यसलाई त्योभन्दा पनि तपाईँको चाहिँ कसरी बाँच्नु र बचाउनु सकिन्छ भन्ने भावनामा मात्रै लागेको छ हामीले होइन।
हजुर
अब सबै ठिकै होला जस्तो अब यो क्रिया प्रतिक्रियामा खासै हामीले उ पनि गरेका छैनौँ र आउने साथीभाइहरू हरेकले चाहिँ अब यो ठिक छन्, राम्रो भएको छन् यतिखेरको अवस्थामा भन्ने तरिकाले चाहिँ साथीभाइहरूले कुराहरू गरिराख्नु भएको छन्, त्यस्तै छन् हजुर।
हजुर, ओके सर, तपाईँलाई एकदमै धेरै धन्यवाद। यति बेला देशका शीर्षस्थ नेताहरूदेखि लिएर धेरै कार्यकर्ताहरू चाहिँ आफै आइसोलेसनमा बसेर जनताको बारेमा सोच्नु भएको छैन, तपाईँहरू जस्तो जनप्रतिनिधिहरूले सोचिदिनु भएको छ। कोही भोकले पनि रोक्न मर्नु नपरोस् र रोगले पनि मर्नु नपरोस् सर, तपाईँलाई समय दिनुभयो, धन्यवाद दिन चाहन्छु।
हस् हस् सर, अब यो चाहिँ हामीले तपाईँको जुन चाहिँ छ नगरपालिका कोष चलाएको छैनौँ अहिलेसम्म होइन।
हजुर।
सहयोगी दाताहरूबाट नै हामीले तपाईँको चाहिँ काम गरिरहेको छौँ। म तपाईँलाई जानकारी गराउन चाहन्छु।
सर, के चाहिँ केन्द्र सरकारले चाहिँ तपाईँहरूलाई केही निर्देशन नदिएको हुनाले चाहिँ तपाईँहरूले स्थानीय सरकारबाट चाहिँ बजेटहरू परिचालन गर्न नसक्नु भएको हो?
होइन, स्थानीय सरकारबाट हामीले अहिले गर्नु नै पर्ने आवश्यक छैन। यो चाहिँ तपाईँको चाहिँ बाहिर बाहिर जुन सहयोगी दाताहरू चाहिँ उहाँहरूले दिइराख्नु भएको छन् होइन।
हजुर।
अब स्थानीय सरकारहरूबाट तपाईँको चाहिँ हामीले त्यो मेडिकल सामग्रीहरू केही सक्नेसम्मदेखि लिएर त्यस्तो त्यस्तो चाहिँ हामीले केही स्वास्थ्य कार्यालयहरूले हामीले चाहिँ तपाईँको दिइरहेको अवस्थाहरू छन्।
हजुर।
र अन्य यो खाद्यान्नहरूमा चाहिँ तपाईँ हामीले आफैले गरिरहेको छौँ। र यसमा तपाईँ चाहिँ अब केन्द्रीय सरकारले पनि करिब करिब अब चाँडै निर्णय गरेर पठाउने भन्ने खालको जानकारी पनि आएको छ।
हजुर। जस्तो अरू धेरै धेरै ठाउँहरूमा त संक्रमण देखिसकेको छ सर, उर्लाबारीमा चाहिँ संक्रमणको अवस्था कस्तो छ?
अनि हामी
केही आशंका लागेका व्यक्तिहरू भेटिएका छन् कि छैनन् सर?
अहिले हजुरको त्यस्तो खालको शङ्कास्पद एक दुईजना हामीले तपाईँको चाहिँ त्यो तपाईँको क्वारेन्टाइनमा उ गरेका छौँ।
हजुर।
तर करिब करिब उहाँहरूको त्यो जुन चाहिँ छ अहिलेको समयमा यो मौसम चेन्ज हुने बेलाको अवस्थाहरूले गर्दाखेरि धेरै हामीले जुन शङ्का गरेका थियौँ, स्वास्थ्य कर्मीहरूले शङ्का गर्नुभएको थियो, त्यो चाहिँ तपाईँको चाहिँ अहिले अब भनौँ न आइसोलेसनमा राखिसके पछाडि तपाईँको नेगेटिभ आउँछ नि तपाईँको रिजल्टहरू, त्यस्तो खालको अवस्थाहरू पनि देखेका छौँ।
हजुर। हजुर।
र अहिलेसम्म त्यस्तो सङ्क्रमणको अवस्थाहरू छैनन् हजुरको।
हस् सर, धेरै धन्यवाद तपाईँलाई।
हवस् हवस्, thank you sir. हवस् हवस् हवस्।
तेल नुन होइन कि यो तेल नुन हुँदैन, दाल चामल चाहिँ हुन्छ क्या। यहाँ चाहिँ जाउँ होइन, तपाईँको नुहाउनेहरूलाई मात्रै हो, नुहाउनेहरूलाई मात्रै है, नुहाउनेहरूलाई होइन। तपाईँको चामल छ कि छैन अहिले? चामल हेर्नु त्यहाँनिर तपाईँको आम्दानी के छ? होइन, नानी भएर भएन नि, बोक्ने हुनु पर्यो नि त। अनि भएन भने हामी अर्को दिन पनि आउँछौँ। आज तपाईँहरूलाई पुग्छ भने अब पर्सि नि कसै आइहाल्छौँ नि। आजै होइन नि त। तपाईँहरूलाई पुग्छ भने कोही अहिले काम अहिले नै अब छैन, हातमुखले जोड्ने नै छैनन् भने मात्रै गरे अहिले। ठिक छ, ठिक छ।
होइन, मेरो पनि थिएन हौ सर, म बुढो मान्छे एउटै छु, बुढा भयो होइन।
पर्सिसम्मको लागि छ तपाईँ चामल?
छैन।
त्यो हेर्छ नि, हेरेर भएन भने अब भोलि चाहिँ तपाईँहरू वडा अध्यक्षज्यूसँग भेटाउनुहोस्, जनप्रतिनिधिज्यूहरूसँग होइन।
हुन्छ हुन्छ।
त्यस पछाडि
भोलिको लागि पनि छैन खानेकुरा?
अहिलेको साग चाहिँ पकाएर, अहिलेको साग चाहिँ पकाएर।
हजुर, एक्लै हो तपाईँ?
दुईजना छ बुढाबुढी,
अनि छोराछोरी?
छोराछोरी अब पाहुना गएको, आउने पाएका छैन, चारजना उहाँ।
चारजना। के गर्नुहुन्छ तपाईँ?
मैले के गरेर म के गर्न सक्छु?
अनि छोरा बुहारी के गर्नुहुन्छ?
के नै गरेर सक्छ
अनि को को छन् त अरू चाहिँ? अनि छोरा र को छोरी कहाँ जानु?
दर्शकवृन्दहरू, यो विषम परिस्थितिमा सडकमा उत्रिएर आफै नै जनताहरूको सेवामा खटिने मेयर खड्ग फागोलाई तपाईँहरू के भन्नुहुन्छ? एउटा नगर प्रमुख भएर पनि सडक सडकमा जनताहरूको माझमा यसरी जनताको दुःख बुझ्दै जनताहरू भोकले मर्न नपरोस् भन्दै रात दिन खटिने मेयर खड्ग फागोको यो कामलाई हामीहरू उच्च सम्मान गर्दछौँ। आशा छ यो देशका अरू थुप्रै जनप्रतिनिधिहरूले पनि खड्ग फागोबाट केही सिक्छन् भन्ने हामीले सोचेका छौँ। तपाईँहरू पनि मेयर खड्ग फागोले गरेका यी काम कारवाहीहरू उच्च सम्मानका लायक छन् भने कृपया यो भिडियो देशका ती सम्पूर्ण जनप्रतिनिधिहरू समक्ष पुर्याउनको लागि धेरैभन्दा धेरै सेयर गरिदिनुहोला।